भुवनेश्वरी भगवती मन्दिरको 15 सदस्यीय नवनिर्वाचित समिति चयन भएको छ। बुटवल 4 मा रहेको मन्दिरको 24औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनबाट जीवन ओझाको अध्यक्षतामा 15 सदस्यीय नयाँ समिति चयन भएको हो, जसको उपाध्यक्षमा अरुण कुमार श्रेष्ठ, सचिवमा रविन्द्रनाथ पङ्गेनी चयन हुनुभएको हो। यस्तै कोषाध्यक्षमा भीमबहादुर श्रेष्ठ, सहसचिवमा बाबुराम शर्मा चयन भएको निर्वाचन समिति संयोजक महेश्वर प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। यसैगरी सदस्यहरूमा लक्ष्मण गेवाली, शिव अधिकारी, यमनाथ अधिकारी, नरेन्द्र शर्मा, नवीन वजिमय, उमा राणा, रमा राज भण्डारी, लक्ष्मी खरेल, हरिमाया राणा र आमन्त्रित सदस्यमा पुजेरी लेखनाथ गेवाली चयन हुनुभएको छ। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष नरेश्वर शर्मा पौडेलले मन्दिर समितिले सदैव उत्कृष्ट काम गरेको भन्दै प्रशंसा व्यक्त गर्नुभयो। प्रमुख अतिथि शर्माले समिति सधैँ प्रतिबद्ध रहेर काम गरिरहेको भन्दै मन्दिरका लागि जुनसुकै किसिमको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा विश्व हिन्दू महासंघ जिल्ला उपाध्यक्ष डाक्टर बाबुराम गेवाली, विश्व हिन्दू महासंघ बुटवल नगर समिति अध्यक्ष चन्द्रमान श्रेष्ठ, कृष्ण मन्दिर अध्यक्ष शर्मिला जोशी लगायतले बोल्नु भएको थियो। उपाध्यक्ष अरुण कुमार श्रेष्ठले मन्दिर सबैको साझा सम्पत्ति रहेको बताउँदै यसको संरक्षण गर्नु सबैको दायित्व भएको बताउनुभयो। सचिव प्रतिवेदन कार्यवाहक सचिव रविन्द्रनाथ पङ्गेनी, कोषाध्यक्ष भीमबहादुर श्रेष्ठको प्रतिवेदन कार्यक्रम संयोजक तथा सदस्य बाबुराम शर्माले वाचन गर्नुभएको थियो। नवनिर्वाचित अध्यक्ष जीवन ओझाले मन्दिरको संरक्षकत्वमा बनेको तुलसीयुक्त धर्मशालाको पहिलो र दोस्रो तल्ला सञ्चालनमा रहेको र अब छिट्टै नै तेस्रो तल्लालाई पनि सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।